So hey everyone, नमस्ते and welcome back to my channel. So guys, आज म तपाईहरुलाई मेरो सेयर एप्लिकेसनबाट मोबाइलबाटै कसरी आइपिओ अप्लाई गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। यहाँनिर डिपोजिट पार्टिसिपेट सिलेक्ट गर्नुहोस् सबैभन्दा पहिला, त्यसपछि युजर नेम टाइप गर्नुहोस् अनि पासवर्ड हान्नुहोस् अनि लगइन गर्नुहोस्। म पनि लगइन गर्छु, हजुर पनि लगइन गरेर आउनुहोस्। यसरी लगइन गरिसकेपछि सबैभन्दा पहिला होम पेज खुल्छ। होम पेजमा चाहिँ तपाईले यस्तो व्हाइटवाला देख्नुहुन्छ या त कुनै नयाँ नेप्सेले कुनै सूचना निकालेको रहेछ भने त्यो सूचना देखाइराखेको हुन्छ। त्यस पछाडि दोस्रो नम्बरमा छ, यहाँ देख्न सक्नुहुन्छ my share भनेर। यसमा टच गरिसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ हजुरलाई आजसम्म कतिवटा कम्पनीका आइपिओहरू परेको छ र त्यसको कति किता रहेको छ भन्ने कुरा, नाम र खास गरेर कति किता छ भन्ने कुरा मात्रै देख्न सक्नुहुन्छ, बाँकी कुरा यहाँ देखिँदैन। नेक्स्टमा छ माई एसबामा तपाईले टच गरिसकेपछि देख्न सक्नुहुन्छ अप्लाई फर इस्यु, जति पनि आजको डेटमा अप्लाई भएको छ अथवा आजको डेटमा ओपन भएको छ त्यो चाहिँ यहाँनिर अप्लाई फर इस्युमा देखाएको हुन्छ, जुन चाहिँ तपाईले भर्न मिल्ने खालको, जुन भर्न मिल्दैन त्यो चाहिँ अप्लाई फर इस्युमा देखाउँदैन, करेन्ट इस्युमा गएर हेर्नुपर्ने हुन्छ, जुन चाहिँ आजको डेटमा कति कति कुराहरू खुलेको छ। राइट सेयरहरू हुनसक्छ, बोनस सेयरहरू हुनसक्छ, जुन चाहिँ तपाईलाई नपरे पनि अरूको लागि खुलेको हुनसक्छ। फरेन इम्प्लोइको लागि आइपिओहरू खुलेको भने करेन्ट इस्युमा देखाउँछ। एप्लिकेसन रिपोर्टमा चाहिँ तपाईले हालसालै अथवा अहिले अहिले भर्खर भर्खर भर्नुभएका रिपोर्टहरू यहाँनिर देखाउँछ। अनि ओल्ड एप्लिकेसन रिपोर्ट भनेर यहाँनिर चाहिँ तपाईले पुराना पुराना जहिलेदेखि भर्नुभएको थियो तिनी रिपोर्टहरू यहाँनिर देखाउँछ। त्यसैगरी नेक्स्ट my portfolio भन्ने अप्सन छ, त्यहाँनिर गइसकेपछि तपाईको लागि देखाउँछ आजसम्म तपाईलाई परेका सेयर अनि त्यसको आजको मूल्य अनि टोटल करेन्ट सेयर भ्यालु अनि त्यसपछि डे चेन्ज अथवा आजको दिनमा कति चेन्ज भयो, कति घाटा भयो, कति नाफा भयो भन्ने कुरा देखाउँछ। आज मार्केट क्लोज भएको दिन भएको कारणले यहाँनिर केही पनि देखाएको छैन। अनि नेक्स्ट लास्ट अप्सन छ मोर भन्ने, यहाँनिर मोरमा गइसकेपछि तपाईँले धेरै अप्सनहरू देख्न सक्नुहुन्छ, जस्तो कि my detail. My detail भनेर तपाईँको आफ्नो ब्याङ्क एकाउन्टदेखि लिएर डिम्याट एकाउन्टदेखि लिएर सबै कुरा यहाँनिर देखाएको हुन्छ। My transaction history भनेर देखाएको छ, जति पनि तपाईँलाई आजसम्म सेयर परेको छ त्यसको हिस्टोरी यहाँनिर देखाएको हुन्छ। My प्याडेड सेयर डिटेल भनेर छ, my bank request भनेर छ, जुन पनि अथवा पुरानो ब्याङ्क हटाएर अर्को ब्याङ्क चेन्ज गर्न चाहनुहुन्छ भने यो देखाएको हुन्छ। My purchase source भनेर देखाएको छ, my EDIS भनेर देखाएको छ। यो तपाईँले आवश्यक पर्यो भने पछि युज गर्न सक्नुहुन्छ, तर आज आवेदन दिनको लागि यिनी कुराहरू केही पनि चाहिँदैन। आवेदन दिनलाई चाहिने भनेको कुराहरू माई एसबामा जाने अनि माई एसबामा टच गर्ने बित्तिकै डाइरेक्ट अप्लाई फर इस्यु भन्ने अप्सनमा अटोमेटिक जान्छ। अनि त्यहाँ गइसकेपछि आज तपाईँले अथवा तपाईँले अप्लाई गर्न मिल्ने जति यहाँनिर देखाएको हुन्छ, यहाँनिर अप्लाई गर्न मिल्नेलाई यसरी अप्लाई लेखेको हुन्छ, नत्र पनि यहाँ कुनै नामै देखाउँदैन। अनि तपाईँले यहाँनिर आज सर्भोत्तम पैन्टस् ईन्डस्ट्रिइज् लिमिटेडको आइपिओ अप्लाई गर्न लाग्नु भएको छ। सबैभन्दा पहिला यहाँको बारेमा केही कुराहरू जानौँ। कम्पनीको नाम छ सर्भोत्तम पैन्टस् ईन्डस्ट्रिइज् लिमिटेड, for general public IPO भनेर देखायो। सेयर ग्रुप भनेर अर्डिनरी सेयर भन्यो। Issue manager global IME capital लिमिटेडले यो चाहिँ बजारमा ल्याएको रहेछ। इस्यु ओपन डेट भनेर देखायो, 11th of June 2026 9 बजेबाट स्टार्ट भएको रहेछ। Issue close date 16th of June 2026 5 PM सम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। नम्बर अफ इस्यु सेयर भनेर देखाएको छ 7,05,500। प्राइस फर सेयर भनेर देखाएको छ 100 रुपियाँ। मिनिमम क्वान्टिटी तपाईँले 10 किता भर्न सक्नुहुन्छ, म्याक्सिमम क्वान्टिटी 5000 भर्न सक्नुहुन्छ। डिभिजिबल क्वान्टिटी भनेर 10 देखाएको छ, भनेको यो 10ले भाग गरेर अथवा 10 10ले मल्टिप्लाईको हिसाबले पर्नेछ सेयर। रिमार्क भनेर पब्लिक आइपिओ भनेर देखायो। यहाँनिर अलिकति अरू इन्फर्मेसन पनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, जस्तो कि इस्यु डिस्क्रिप्सन भनेर जेनरल पब्लिक भन्यो। जेनरल पब्लिक भनेको सर्वसाधारण हो। अरू कुरा त सबै कुरा मैले बताइसकेको छु। अब यसरी सबै कुरा तपाईँले बुझिसक्नुभयो, के के र कति कति अनि कति भर्न मिल्ने अनि एक किताको कति पर्ने अनि टोटल नम्बर अफ सेयर भनेर देखाएको कुरा पनि बताइसकेँ। 7,05,000, 7,05,000 भनेको 70,550 जना आवेदकलाई यो पर्नेछ सेयर। अनि यसरी तपाईँले प्रोसिड गरिसकेपछि BOID number यसरी आफै सिलेक्ट भएर आउँछ, ब्याङ्क नेम पनि सिलेक्ट भएर आउँछ, एकाउन्ट नम्बर पनि सिलेक्ट भएर आउँछ, सबै कुरा सिलेक्ट भएर आउँछ लगभग। अब हामीले टाइप गर्नुपर्ने अथवा भर्नुपर्ने भनेको अप्लाई किता हो, जुन चाहिँ हामीले 10 भर्नेछौँ। 10 किता भरिसकेपछि यहाँनिर ओके गरिदिनुहोस्। अनि CRN number हान्नुपर्ने हुन्छ, यहाँनिर आफ्नो CRN number हान्नुहोस्। यसरी आफ्नो CRN number हानिसकेपछि राइट क्लिक गर्नुहोस् अनि यहाँनिर एउटा खाली व्हाइट बक्स देखेको छ, त्यहाँनिर टिक लगाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि अप्लाई गरिदिनुहोस्। अप्लाई गरिसकेपछि यहाँनिर ट्रान्जेक्सन पिन हान्नुपर्ने हुन्छ। यसरी आफ्नो ट्रान्जेक्सन पिन हानिसकेपछि यहाँ अप्लाई भन्ने अप्सन छ या डिसमिस भन्ने छ, तपाईँले अप्लाई भन्ने अप्सनमा अप्लाई गरिदिनुहोस्। अप्लाई गरिदिइसकेपछि रिक्वेस्टेड हुन्छ। यसरी एउटा पपअप आएर तपाईँको सेयर सक्सेसफुल्ली अप्लाई भयो भनेर देखाउँछ। यसरी तपाईले आफ्नो सेयर मजाले अप्लाई गर्न सक्नुहुन्छ घरमै बसी बसी। अनि चेक गर्ने तरिका म बताइहाल्छु। माई एसबामा टच गर्नुहोस्। माई एसबामा टच गरिसकेपछि अप्लाई फर इस्युमा अटोमेटिक जान्छ। जहाँनिर अघि अप्लाई भन्ने बटन देखेको थियो, अहिले यहाँ एडिट मात्रै भइसकेको छ। यसको मतलब तपाईले सेयर एप्लिकेसन दिइसक्नुभयो अथवा अप्लाई गरिसक्नुभयो। यति भइसकेपछि तपाईले मजाले आफ्नो सेयर अप्लाई गर्नुभयो। यसरी साथीहरू म तपाईहरुलाई सेयर कसरी आवेदन दिने अथवा मोबाइलबाटै घरमै बसी बसी कसरी सेयर अप्लाई गर्ने मेरो सेयर एप्लिकेसनबाट भनेर बताएको छु। यदि तपाई यसरी नै मैले जसरी सेयरमा लगानी गर्न आइपिओ अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा पहिला आफ्नो डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट खोल्नुहोस्। डिम्याट एकाउन्ट र मेरो सेयर एकाउन्ट खोलिसकेपछि मजाले तपाईले जहाँसुकै बसेर अथवा हातमा मोबाइल लिएर मोबाइलबाटै तपाईले मजाले आइपिओ अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन पर्यो भने लाइक सेयर गर्नुहोला। यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै अर्को भिडियो लिएर आउनेछु। Thank you.